सिक्किम बुमेको उदाहरण छ। त्यही नियति नेपालले भोग्न नपरोस्। यदि निर्वाचन भयो भने देश भाँडमा जान्छ। कसरी भन्नुहुन्छ भने छिमेकी मुलुकतिर हात्ती छाप चप्लो जस्तै हो। 84को निर्वाचन 82मा सर्यो, अनि के नौलो कुरा भयो? सम्पूर्ण देशवासीहरूको लागि नै यो निर्वाचन फलदायी छैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राष्ट्रवादी अभियन्ता, युवा अभियन्ता रघु न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रवादी अभियन्ताको रूपमा तपाईँको परिचय छ, देशभक्तिको अभियानमा तपाईँ सक्रिय हुनुहुन्छ। तर देशभक्तिको अभियानमा, राष्ट्रवादी अभियानमा लागेका अभियन्ताहरूलाई सबभन्दा पहिले चाहिँ राजावादीको ट्याग लाग्ने गर्छ। यो राष्ट्रवादी हो भने चाहिँ यो राजावादी रहेछ भन्ने खालको ट्याग लाग्ने गर्छ। त्यो राष्ट्रवादी अभियानलाई राजावादी ट्याग किन लाग्छ? यसले तपाईँहरूलाई राम्रै गरेको छ कि नराम्रो गरेको छ? कस्तो छ तपाईँहरूको अनुभूति बताउनुहोस् न। यो तपाईँहरूको अभियानको यस्तो ट्याग लाग्ने गर्छ तपाईँहरूलाई, यो किन?
राष्ट्रवादी भन्ने बित्तिकै जति चाहिँ राजावादीको ट्याग लाग्छ भन्नुभयो, त्यो राष्ट्रवाद चाहिँ राजामा जोडिया रहेछ नि त। हिजो जस्तै राजा महेन्द्रले यो औद्योगिकरण गर्नुभएको देश, आफ्नै नोट निष्कासन गर्नुभएको, पूर्व पश्चिम राजमार्गदेखि अनेक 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 चाहिँ देश विकासका मोडलहरू प्रस्तुत गर्नुभयो हुनाले राष्ट्रियता कहिलेकाहीँ खेलकुदमा जोडिन्छ, राष्ट्रियता कहिलेकाहीँ खोलामा जोडिन्छ, राष्ट्रियता कहिलेकाहीँ सङ्गीतमा जोडिन्छ, राष्ट्रियता विभिन्न पक्षमा जोडिन्छ। त्यो विभिन्न पक्षमा जोडिएको राष्ट्रियताको संरक्षण र सम्वर्धन राज संस्थाले गरेको थियो विगतको इतिहासमा। त्यसै कारणले गर्दाखेरि राष्ट्रियता भन्ने बित्तिकै राजासँग जोडिने एकअर्काको परिपूरक चिज जस्तो नेपालमा भएको छ, त्यो हो पनि। र त्यस्तो अरू राष्ट्रियता, अरू जस्तै नेता, दल, कार्यकर्तादेखि अरू अरू छिन् अभियन्ता भन्नेहरूले चाहिँ त्यो राष्ट्रियता झझल्काउन नसकेको कारणले गर्दा त्यो राष्ट्रियता झझल्काउने एउटै मात्र चिज राज संस्था भएको हुनाले राष्ट्रवादी र राज संस्था बिचको तादम्यता मिलेको अनुभूति भएको हुनसक्छ।
यो बडा सुन्दर तपाईँले जवाब दिनुभयो। राष्ट्रियता सबै कुरामा जोडिएको हुन्छ। त्यसलाई हरेक नागरिकले आफ्नो अपनत्व ग्रहण गर्यो भने त्यसले एउटा मूर्त रूप पैदा गर्छ भन्ने कुरा हो। तर आज यो राष्ट्रियता नै सबभन्दा कमजोर छ भन्ने तर्क छ। तपाईँहरू राष्ट्रवादी अभियानमा लागेको एउटा लामो प्रक्रिया पनि भयो, तर राष्ट्रियता चाहिँ झन्झन कमजोर हुँदै गइरहेको छ भन्ने तर्क पनि छ। जति राष्ट्रवादी अभियान सक्रिय भएर अगाडि बढ्दै जान्छ त्यति नै राष्ट्र र राष्ट्रियता चाहिँ कमजोर हुँदै जाने, यो पनि त विरोधाभासपूर्ण कुरा भयो नि। त्यसो राष्ट्रियता झन् कमजोर भयो। तपाईँहरू राष्ट्रवादी अभियान चाहिँ गरिराख्नु भएको छ, तर जति जति अभियानहरू तपाईँहरू गर्दै हुनुहुन्छ त्यति त्यति राष्ट्रियता चाहिँ कमजोर हुँदै जाँदैछ। यो किन भनेको मैले तपाईँलाई जिज्ञासा राखेँ, के कारणले यस्तो भएको?
यो चाहिँ के कारणले भन्नुहुन्छ भने तपाईँको देशको चाहिँ देश सञ्चालन गर्ने अथवा हेड भनौँ न, यो देश जसको नियन्त्रणमा छ त्यो चिज चाहिँ राष्ट्रियताप्रति त्यति संवेदनशील छैन। अनि त्यसै कारणले गर्दा तपाईँको चाहिँ नेताको नियन्त्रणमा कार्यकर्ता, कार्यकर्ताको नियन्त्रणमा नेपाली जनता भइसकेपछि नेपाली जनता अटोमेटिकली चाहिँ त्यो दलको प्रमुखको नियन्त्रणमा देखियो नि त। अनि दलको अथवा जसले सत्ता चलाइरहेका छन् विगत 25, 30, 35 वर्षदेखि तिनीहरू चाहिँ राष्ट्रियता विरोधी गतिविधिमा छन्। त्यही भएर जति जति हामी राष्ट्रियता संरक्षण सम्वर्धन गर्न खोज्छौँ त्यति नै उहाँहरूले चाहिँ त्यसलाई थिच्ने, दबाउने र राष्ट्रियतालाई उजागर भयो भने त फेरि राज संस्था फर्किन्छ अथवा आफूहरूको शासन सत्ता डगमगाउँछ भन्ने किसिमले चाहिँ त्यो राष्ट्रियतालाई चाहिँ उहाँहरूले चाहिँ आँखा चिम्लिएर चाहिँ दबाउने प्रयास गर्नुभएको छ। तैपनि जति तपाईँ बललाई हिर्काउँछ त्यति माथि उठ्छ नि त, एक न एक दिन त हामी राष्ट्रियता अवश्य पनि माथि उठ्नेछ।
तर यो राष्ट्रियताको अभियानमा जोडिएका साथीहरू होइन, राजसंस्थावादीहरू, राष्ट्रियताको अभियानमा जोडिएका अन्य पङ्क्तिहरू चाहिँ अहिलेको यो निर्वाचनलाई चाहिँ यो अराष्ट्रिय कुरा हो, यसले समाधान दिँदैन, यो राष्ट्रियता विरुद्ध छ यो निर्वाचन भनेर अभिव्यक्ति दिएको पनि सुन्छौँ। केही राजावादी राजसंस्थावादी अभियन्ताहरूले चाहिँ यसलाई निर्वाचनलाई भाँड्छौँ, बिथोल्छौँ, जसरी पनि यो निर्वाचन रोक्छौँ भनेर आन्दोलनको घोषणा गरेको स्थिति पनि छ दुर्गा प्रसाईहरू लगायतले। यो दुर्गा प्रसाई र तपाईँहरूको बिचको सम्बन्ध कस्तो हो र यो निर्वाचन तपाईँहरूका लागि किन फलदायी छैन? राष्ट्रियताका लागि, राष्ट्रवादी हौँ भन्नेहरूका लागि यो निर्वाचन किन समस्या हो, समस्याको रूपमा लिइराखेको अवस्था हो, बताइदिनुहोस् न।
यो निर्वाचन चाहिँ खासमा भन्नुपर्दाखेरि यो हाम्रो लागि मात्र फलदायी होइन कि अफलदायी होइन कि तपाईँको सम्पूर्ण देशवासीहरूको लागि नै यो निर्वाचन फलदायी छैन। तर त्यो फलदायी नभए तापनि अघि मैले तपाईँलाई भनिसकेँ कि अब आफ्नो पक्ष र प्रवृत्तिहरूले चाहिँ त्यो नियन्त्रणमा ल्याए हुनाले एक पक्ष धेरै पक्ष चाहिँ निर्वाचनमा दलका कार्यले चाहिँ गइरहेका छन्। तर यो निर्वाचन किन फलदायी छैन भन्नुहुन्छ भने तपाईँको हाहुको भरमा, केपी ओलीले भने जस्तै हाहुको भरमा मान्छेहरू आइरहेका छन् र दक्षिण र उत्तर यो निर्वाचनप्रति त्यति सकारात्मक छ जस्तो बुझिँदैन। अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो निर्वाचन यदि भयो भने, निर्वाचन हुने सम्भावना म एकदमै कम देख्छु। हेर्नुहोस् स्थिति, यदि निर्वाचन भयो भने देश भाँडमा जान्छ। कसरी भन्नुहुन्छ भने तपाईँको चाहिँ एक अनुभवहीन व्यक्तिहरूको चाहिँ त्यो सामाजिक सञ्जालमा त्यत्तिकै ताली पिटिया भरमा, अब नबोल्या भरमा, दारीको भरमा, जुङ्गाको भरमा, कालो चस्माको भरमा आइरहेका छन्, मानिसहरू उदाइरहेका छन्। घरेलु नीति के पनि थाहा छैन, परराष्ट्र नीति के पनि थाहा छैन। अनि जसरी एउटा सानो उदाहरण दिँदाखेरि भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपतिले जसरी त्यो बनाउँदै ल्याइएको थियो नि, हो त्यसै गरी त्यही मोडलमा चाहिँ यहाँ दुई चारजना पात्रहरू बनाउँदै ल्याइएको मोडलमा चाहिँ ल्याइएको देखिन्छ। अब त्यही काम एउटा पक्षले गर्दाखेरि असाध्यै नराम्रो भन्ने, अनि अहिले जो उदाइरहेका छन् नि ती पक्षले गर्दा त्यो काम होइन अथवा राम्रो पक्ष भनेर चाहिँ प्रचार गर्ने कहाँबाट भन्नुहुन्छ भने सामाजिक सञ्जालको माध्यमबाट। अब सामाजिक सञ्जाल चाहिँ कहाँ नियन्त्रणमा छ तपाईँलाई थाहा छँदैछ। अनि ती कसका व्यक्तित्व हुन् त्यो भने पनि नभने पनि, प्रमाण पुगे पनि नपुगे पनि अलिखित प्रमाण त छँदैछ, कसको नियन्त्रणबाट भइरहेछ, सिंहदरबार कसरी जल्यो, यो जेनजी आन्दोलन कसरी भयो, त्यसपछि सरकार कसको बन्यो, त्योभन्दा अगाडि उनीहरूको पृष्ठभूमि के थियो भन्ने कुरा आइरहेको छ छ्यापछ्याप्ती। त्यस कारणले गर्दा त्यो पक्षले जितेको खण्डमा नेपालको भू राजनीतिक कारणले गर्दाखेरि तपाईँको चाहिँ एकतिर चाइना टुक्र्याउने अभियान, दोस्रोतिर चिकन नेक र भारतको सेभेन सिस्टरको कुराहरू छन्, अब यतापट्टि पाकिस्तानको बलुचिस्तानका कुरा पनि हामी बेला बेला सुनिरहेका छौँ। त्यो बिचको भूभागमा कुनै एउटा शक्ति आएर अथवा कुनै अर्को छुट्टै राष्ट्र बनाउने उद्देश्यले चाहिँ खेलिरहेको ग्रान्ड डिजाइन अन्तर्गत यहाँ नेपालमा चाहिँ आफ्नो पक्षले जित्यो भने त्यो अझ सजिलो हुने, त्यो बाटोमा अन्तर्राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि अहिलेको महाशक्ति राष्ट्रलाई अझ सजिलो हुने किसिमले चाहिँ त्यो पात्रहरू खडा गरिएको छ। त्यो पात्रहरूले हाम्रो राष्ट्रियताको पक्षमा होइन कि अराइएको मालिकको पक्षमा काम गर्दा राष्ट्रियता र नै गुम्ने र राष्ट्र नै गुम्ने चाहिँ खतरा भएको हुनाले यो चुनाव विस्मयकारी छ। यो चुनावप्रति हाम्रो आशंका छ र चुनाव भयो भने देश डुब्छ। तर तपाईँहरूले के प्रश्न गर्नुहुन्छ भने चुनाव भयो भने त जनताले अधिकार पाउने, जनताले भोट हाल्ने, अनि जनताले आफ्नो अधिकार आफैले गर्ने भनेर भन्नुहुन्छ। फेरि तपाईँलाई अर्को उदाहरण दिउँ, त्यही जनताले भोट हालेको नाउँमा, त्यही चुनावको नाउँमा हाम्रो छिमेकी मुलुक सिक्किम गुमेको उदाहरण छ। त्यही नियति नेपालले भोग्न नपरोस् भनेर चाहिँ हामीले यो चुनाव चाहिँ अहिले चाहिँ प्रतिकूल छैन भनेर चाहिँ अनुकूल छैन भनेर भनेका हौँ। ज्योतिष
यो दुर्गा प्रसाई र तपाईँहरूको अभियान एउटै हो अहिले?
एउटै होइन, हात्ती र हात्ती छाप चप्पल जस्तै हो, उस्तै उस्तै जस्तो पनि हो, उस्तै पनि होइन।
तपाईँहरू सँगै हुनुहुन्छ अहिले, सहकार्यमा हुनुहुन्छ?
कहिलेकाहीँ सँगै पनि हुन्छौँ, कहिलेकाहीँ हामी छुट्टिन्छौँ पनि। कतिपय कुराहरू मिल्दाखेरि सँगै हुने हो, अब कतिपय कुरा नमिल्दाखेरि छुट्टेर यस्तो होइन भने सुधार्नलाई छुट्टिने हो। छुट्टिने भने बोलचालै बन्द गर्ने होइन, ए सुध्रिनुहुन्छ, कतिपय कुरा चित्त बुझेन भनेर कहिलेकाहीँ नजिक र कहिले टाढाको सम्बन्ध त भइ नै रहन्छ। त्यो अहिलेलाई चाहिँ उहाँले फागुन 8 गतेबाट आम हडताल, शैक्षिक संस्था बन्द, यातायातदेखि लिएर सबैलाई चाहिँ बन्द गरेर चाहिँ चुनावमा भाग नलिनलाई एकदम बहादुरीका साथ उहाँले आह्वान गर्नुभएको छ। हामी पनि यो चुनावले निकास दिँदैन, पहिला निकास अनि निर्वाचन होस् भन्ने लागे हुनाले अहिलेलाई हाम्रो फेरि कुरा मिल्ला कि जस्तो छ।
त्यो निकास, पहिला निकास अनि निर्वाचन भन्ने जुन कुरा भन्नुभयो नि, त्यो निकास भनेको के हो?
हजुर,
कस्तो निकास खोजेको तपाईँहरूले?
त्यो निकास भनेको चाहिँ के हो भने तपाईँको डक्ट्रिन अफ इक्लिप्स भन्छ नि कानुनी भाषामा, ग्रहणको सिद्धान्त। तपाईँको चाहिँ ग्रहण हटिसके पछाडि फेरि त्यो देखिनु पर्यो। यो जहाँबाट चाहिँ यो चाहिँ मिस्टेक सुरु भएको छ त्यहीँ पुग्न पर्यो कि एउटा निकासको लागि। अब यसको लागि लामो व्याख्या अर्को कुनै दिन गरौँला। जहाँबाट मिस्टेक भएको थियो भन्ने कुरा बुझिहाल्नुभयो तपाईँले। 62 63बाट जुन चाहिँ मार्गचित्र नै गलत थियो त्यहाँबाट मिस्टेक त्यहाँ गर्नु पर्यो कि नयाँ समझदारीमा, सर्वपक्षीय समझदारीमा राज संस्थासहित अन्य पक्षहरू, जस्तै हिजो हामी ठुला पार्टी, हामी साना पार्टी होइन, हिजो हामीले धेरै ठुला पार्टीले धेरै बिगाऱ्यो नि त, त्यसको क्षतिपूर्ति पनि बिगार्नु पर्ला, सानाले थोरै बिगाऱ्यो होला त्यसलाई चाहिँ पुरस्कृत पनि गर्नु पर्ला। अहिलेसम्म भएको विकृति विसङ्गति चाहिँ उछालेर चाहिँ यो ठिक छैन, यहाँ अवस्था व्यवस्था ठिक छैन भन्नेको पनि त फेरि धेरै योगदान होला। त्यो सबैका योगदानहरूलाई मूल्याङ्कन गरेर सर्वपक्षीय एउटा समझदारी बनाएर चाहिँ राज संस्था स्थापना गर्ने, हिन्दू अधिराज्य स्थापना गर्ने, अनि त्यस पछाडि एउटा नागरिक सरकार गठन गरेर लगभग लगभग तपाईँको चाहिँ 47 सालको चुनावभन्दा अगाडिको जस्तो भनौँ सबै पक्ष सम्मिलित हुने मन्त्रीमण्डल गठन गरेर त्यसले अन्तरिम मन्त्रीमण्डलले चाहिँ चुनावको घोषणा राजासहितको राज संस्थाको पक्षधर सहितको र अन्य पक्ष मिलेर चाहिँ अन्तरिम सरकारबाट चुनावको मिति घोषणा गरेर सबैजना चाहिँ चुनावमा जाने भयो भने चाहिँ सबै सहभागी भएको चुनाव राम्रो हुन्छ। अब यो चुनावमा हाम्रो अपनत्वै छैन, हामी जस्ता धेरै मान्छेहरूको अपनत्व नै छैन। आखिर चोर जिते फटाले आउँछ, फटा जिते डाँका आउँछ, भनेपछि आउने त आखिर लुट्न नै आउने रहेछन्। भनेपछि अब पुराना राम्रो छैन भने नयाँको पनि कुनै गतिलो छाँटकाँट छैन। अब न त्यसपछि त अनि कसरी के चुनावमा भोट हाले के भने यदि नो भोट सिस्टम राख्यो भने धेरै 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 नो भोटमा जान्थ्यो होला, तर त्यो पनि ठिक छैन। त्यही भएर पहिला चाहिँ केही कुरा मिलाउँ, हाम्रो पनि अपनत्व होस्, सबैको अपनत्व होस् निर्वाचन, अनि पो निर्वाचनमा गएको आम निर्वाचन ऐतिहासिक निर्वाचन सम्पन्न हुन्छ। त यो निर्वाचनको लागि निर्वाचन त सधैँ भइरहेकै हो। 84को निर्वाचन 82मा सर्यो, अनि के नौलो कुरा भयो?
रघुजी, तपाईँले यो भन्दै गर्दा नि त्यो जहाँबाट गल्ती भयो त्यहाँ पुगेर सच्याउनुपर्छ, पहिला निकास अनि निर्वाचन भन्ने कुरा। निकासको एउटा पाटो त्यो तपाईँले 62 63मा भएको गल्ती अर्थात् राज संस्था फ्याँक्ने गल्तीलाई सच्याउनुपर्छ भन्ने तपाईँ त्यो आशय व्यक्त गर्दै हुनुहुन्छ।
हजुर,
तर त्यस्तो सम्भावना छैन, धेरै अगाडि बढिसकेको छ, गणतन्त्र कार्यान्वयन भइसकेको छ। अब कि त राज संस्थावादीहरूले बहुमत ल्याएर यो प्रणालीबाट बहुमत ल्याएर त्यो निर्णय गर्न सक्ने अवस्था एउटा बाटो त्यो छ। अर्को कुरा कि त जसरी जेनजी आन्दोलन भयो त्यो आन्दोलनको रफ्तारबाट व्यवस्था परिवर्तनको लडाइँ लड्न राजसंस्थावादीहरूले सक्नुपर्ने अवस्था, यी दुईटा विकल्प बाहेक अर्को विकल्पबाट कुनै समाधान होला भन्ने देखिँदैन। कि त तेस्रो विकल्प शक्ति राष्ट्रहरूको समर्थन र हस्तक्षेपबाट हुने अर्को विकल्प, तिनवटा विकल्प बाहेक अर्को विकल्पले राजसंस्थावादीहरूको उद्देश्य पुरा होला भन्ने देखिँदैन एकातिर। अर्कातिर त्यसरी जाने खालको स्पिरिट र शक्ति, त्यो बल, त्यो तागत राजसंस्थावादी राष्ट्रवादी भन्ने साथीहरूले आर्जन गर्न सकेको पनि देखिएन। भनेपछि यो त एउटा स्वैर कल्पना जस्तो मात्रै कुरा भएन तपाईँहरूको।
होइन, तपाईँले भन्नुभएको दुइटै त्यो चाहिँ अलिकति होइन कि जस्तो मलाई लाग्यो। तपाईँले दुइटा त्यो विकल्प भइसक्यो भन्नुभयो नि, किन भन्नुहुन्छ भने तपाईँको चाहिँ जेनजी आन्दोलन जस्तो एकदमै आन्दोलन गरेर रक्तपात गरेर आऊ भने त्यो हामी त्यस्तो किसिमको राजसंस्था ल्याउनु खोजेकै होइन। राजा सबैको साझा भनेर अविवाहित राजसंस्था ल्याउनु खोजेको, तोडफोड, आगजनी, हत्या, हिंसा, रक्तपातबाट राजसत्ता आउनु खोजेको होइन। त्यो आउने भइदिए भए, त्यो त्यस्तो गर्न खोजे भए 62 63 पछाडि 65 साल जेठ 29 गते राजाले सर्लक्क दरबार छोडेर जानु हुँदैन थियो। हामी रक्तपातविहीन किसिमले राजसत्ता स्थापना होस् भन्ने चाहन्छौँ। अर्को कुरा निर्वाचनबाट भन्नुभयो, त्यो निर्वाचनबाट भनेको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने यो पनि एउटा तपाईँहरू सामूहिक सञ्जालमा रमाइरहनु भएको, कमाइरहनु भएको, के के गरिरहनु भएकोहरूलाई चाहिँ यस्तो किसिमको भाष्य निर्माण गरेको छ कि दुई तिहाई ल्याउ न अनि पछि चुनावमा तिमीलाई ढोका खुलै छ नि, त्यो चाहिँ भन्ने देख्दाखेरि सुन्दर लाग्छ त्यो कुरा, तर असम्भव कुरा। त्यहाँ समानुपातिक भन्ने कोटा सिस्टम छ नि, त्यो समानुपातिक भन्ने कोटा सिस्टम जो बिक्री पनि हुन्छ, जो जालझेल पनि हुन्छ, त्यो सिस्टम अझ आफ्नो श्रीमती साला सालीलाई भर्ती गर्ने देखिरहेको छ। त्यो समानुपातिक भन्ने ठाउँ जुन छ नि त्यो सिस्टमले कहिले पनि कसैको पनि बहुमत आउने सिस्टमै छैन। यो मूलमै भुल छ, त्यो संविधानै फेर्नुपर्छ भन्ने कारण, यो संविधान ठिक छैन भन्ने कारण पनि त्यो हो। र हाम्रो बहुमत होइन, कसैको पनि बहुमत आउँदैन। प्रचण्ड र बाबु उषा भेट्दा त दुई तिहाईको बल्ल बल्ल भेटेर टिक्न सकेन केपी ओलीजी मिलेर गर्दाखेरि भने। अनि त्यसरी चाहिँ त्यो दुई तिहाई ल्यायो भन्ने कुरो चाहिँ त्यो यो सिस्टमै, यो समानुपातिक कोटा सिस्टम यताउता जम्मै गरेर चाहिँ अघि भने नागरिक सरकारबाट चाहिँ त्यसरी सहमतिबाट हुन्छ, त्योबाट हुँदैन। अब त्यस्तै के जनादेश अथवा जनमतबाट निर्वाचनबाट चाहिँ ऊ हुने भयो, त्यो चेन्ज हुने भइदियो भए तपाईँको सम्झिनुहोस्, तपाईँको 46 सालमा प्रजातन्त्र आयो, त्यो दुई तिहाई चाहिँ यतापट्टिको चाहिँ काङ्ग्रेस, एमाले, वाम मोर्चा, साम मोर्चा, जनमोर्चाले चुनावबाट दुई तिहाई ल्याएर पञ्चायत फैल्यायो होइन नि। पहिला बहुदल घोषणा भएपछि आम चुनाव भएको हो। 62 63मा पनि तपाईँको चाहिँ 64 साल चैत्र कति गते 15 गते चुनाव हुँदाखेरि, संविधान सभाको चुनाव हुँदाखेरि त्यो चुनाव हुनुभन्दा अगाडि, चुनाव एकपटक सर्या पनि छ त्यहाँ, हुनुभन्दा अगाडि के सहमति गर्छ भन्दाखेरि संविधान सभाको पहिलो बैठकले राष्ट्रसत्ताबाट निर्णय गर्छ, राष्ट्रसत्ता फ्याल्छौँ हामी, यो गर्छौँ हुन्छ भन्ने सहमति गरेर अनि त्यो तत्कालीन अवस्थाको विद्रोही नेकपा माओवादी पनि चुनावमा गएको हो। अनि त्यस पछाडि चाहिँ त्यो उनीहरूले राष्ट्रसत्ता फ्याल्ने अथवा आफ्नो आफ्नो डिजाइनमा लगेका हुन्। अब अहिले चाहिँ चुनाव लडेर भन्नु चाहिँ यो चाहिँ एकदम के भन्छ यो पाखण्डीपन, पाखण्डी कुरा हो। पहिला राष्ट्रसत्ता स्थापना गर्ने, हिन्दू राज्य स्थापना गर्ने, समानुपातिक यस्तो बिक्री बिकाउ हुने सिस्टम खारेज गर्ने, 47को संविधानका राम्रा पक्ष, 62 यो 72का राम्रा पक्ष, 19का राम्रा पक्षहरू पनि राखेर त्यो निरन्तरता दिँदै, राम्रा पक्षलाई निरन्तरता दिँदै गर्ने भन्ने एउटा सहमति गरेर राष्ट्रसत्ता पनि हिजो चाहिँ राष्ट्र निर्माण गरेको, राष्ट्रको अभिभावक, राष्ट्र जोगाएको, राष्ट्रियता जोगाएको उहाँलाई नै यसरी स्थान दिने र अनि सबैजना गएर चाहिँ निर्वाचन जाने, नमिलेका केही कुराहरू निर्वाचन पछाडि चाहिँ संसदले मिलाउने भनेर चाहिँ सहमतिमा गएर राष्ट्रसत्ता पुनर्स्थापना होस् भन्ने हाम्रो असल नियतको कुरा हो, होइन?
त्यो तपाईँहरूको चाहना हो, तर के दलहरू यो कुरामा तयार हुन्छन् त? तपाईँहरूको असल चाहना दलहरूले पुरा गर्दैलान्, यो विश्वास हो?
होइन होइन होइन, विश्वास त्यो होस् भन्ने चाहना हो।
तपाईँ काङ्ग्रेस, एमाले, माओवादी,
अब भएन भने देशले होइन, त्यो भयो भने राम्रो, रक्तपात पनि हुँदैन, केही हुँदैन, सबैजना चाहिँ एकदम सुरक्षित निकास हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीहरूले राज संस्था ल्याइदिन्छन् भन्ने विश्वास हो?
अब दलहरूले तयार होलान् न भन्दाखेरि दलहरू त तयार कतिसम्म हुन्छन् भने आफैले आतङ्ककारी घोषणा गरेको छ, आफै मित्लाउनु गएको र माओवादी आफै उनीहरूले घोषणा गरे, राजाले घोषणा गरेको त होइन। आतङ्ककारी माओवादीलाई फेरिसँग मिलेर चाहिँ आन्दोलन गरेर राजालाई हटाउने, अनि फेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, 47 सालको संविधानको प्रस्तावना कहिले पनि तोड मतोड हुँदैन, चेन्ज हुँदैन भने चाहिँ 47 संविधान, त्यही 47को संविधानले पुनर्स्थापना गरिदिएको संसदमा पछि 47 फ्याल्ने भनेपछि यी कहाँ तयार हुन्छन् कहाँ तयार हुँदैन भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। फेरि तयार हुन पनि सक्छन्। कहिले बिआरआई केही एमसिसी गरिरहेको छन्, यो ढुलमुल्ली नीति भए दलहरूको त केही विश्वास छ र भोलि आफू सुरक्षित हुन्छ अथवा केही हुन्छ भने ल त ल भनेर चाहिँ स्वीकार्न सक्छन्। अब चुनाव भने त हेर्नुहोस्, अघि चुनाव भन्नु मैले एउटा कुरो छुट्याएको छु तपाईँको। चुनाव त वामदेव गौतमलाई जनताले हराएको होइन, चोर बाटोबाट राष्ट्रिय सभा, उयो के श्रेष्ठ हाम्रो प्रकाश नारायण काजी श्रेष्ठलाई पनि हराएको होइन।
नारायण काजी,
अनि जनताले हराउने जनताले जिताउने नै होइन, त दलले ल्याएर फेरि चोर बाटोबाट समानुपातिक र के अरे राष्ट्रिय सभा के के भनेर सांसद बनाइहाल्दो रहेछन्। भनेपछि मूलमै भुल छ, धाराको टुटी सफा गरेर हुँदैन। त्यही भएर मूलको भुल भनेको 72को संविधान हो। 72को संविधान खारेज गरेर राजासहितको सर्वपक्षीय सरकार गठन गरेर आम निर्वाचनमा जानु नै अहिलेको उपयुक्त निकास हो भन्ने हाम्रो ठम्याइ हो। अब यदि त्यसमा तयार हुँदैन भने अब यसै गरी चाहिँ अगाडि बढ्दै जाँदा कसले कुन बेला के बाजी मार्छ र कसैको अस्तित्व गुम्ने र नयाँ चिजको अस्तित्व स्थापना हुने दिन पनि नआउला भन्न सकिँदैन राजनीति, किनभने राजनीति सरल रेखामा हिँड्दैन।
हवस् रघुजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। मेरो यसो सानो कुराहरू तपाईँको लोकप्रिय मिडिया, ठुलो मिडियामा मेरो साना कुराहरू राख्नेमा अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।